भ्रष्टाचार निवारण गर्ने हो भने सबैभन्दा पहिले त भ्रष्टाचार भनेको के हो भन्ने हामीलाई राम्ररी थाहा हुनु नै जरुरी हुन्छ। जब भ्रष्टाचार भनेको के हो भन्ने थाहा हुन्छ तब मात्रै भ्रष्टाचारसँग सम्बन्धित सूचना, तथ्य, तथ्यांक सङ्कलन गर्न पनि सहज हुन्छ। यसको लागि नेपालको सन्दर्भमा के भ्रष्टाचार हो, के भ्रष्टाचार होइन भन्ने टेक्ने मुख्य आधार भनेको भ्रष्टाचार निवारण ऐन नै हो। भ्रष्टाचार निवारण ऐनको हामीले हेऱ्यौँ भने परिच्छेद 2 मा दफा 3 बाट सुरु हुन्छ र दफा 20 सम्म विभिन्न किसिमका भ्रष्टाचारको कसुरहरूको बारेमा उल्लेख गरिएको छ र ती कसुर नै भ्रष्टाचारजन्य कार्य हुन् भन्ने हामीले थाहा पाउनुपर्छ। नेपाली जनमानसमा सामान्यतया भ्रष्टाचार भन्ने बित्तिकै घुसलाई सम्झिने प्रचलन छ, तर घुस मात्रै भ्रष्टाचार होइन। हामीले भ्रष्टाचार निवारण ऐन हेऱ्यौँ भने मूलत 18 प्रकारका कार्यहरू भ्रष्टाचार अन्तर्गत पर्दछन्।
घुस लिने र दिने मात्र भ्रष्टाचार होइन। भ्रष्टाचारमा विभिन्न कुराहरू पर्दछन्, जस्तै 1. रिश्वत लिने दिने, 2. बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, 3. दान दातव्य वा चन्दा लिनु, 4. कमिसन लिनु, 5. राजस्व चुहाट गर्ने, 6. गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्नु, 7. गलत लिखत तयार गर्नु, 8. गलत अनुवाद गर्नु, 9. सरकारी कागजात सच्याउनु, 10. सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्नु, 11. प्रश्नपत्रको गोपनीयता भङ्ग गर्नु वा परीक्षाको परिणाम फेरबदल गर्नु, 12. गैर कानुनी व्यापार व्यवसाय गर्नु, 13. नपाएको पद पाए भन्नु, 14. झुटा विवरण दिनु, 15. सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नु, 16. गैर कानुनी दबाब दिनु, 17. गलत प्रतिवेदन दिनु, 18. गैर कानुनी रूपमा सम्पत्ति आर्जन गर्नु।
यसरी भ्रष्टाचार निवारण ऐन बारे यहाँहरूलाई जानकारी भइसके पछाडि अब ज्ञात भयो कि भ्रष्टाचार भन्ने अवधारणा कति व्यापक छ र नेपालको विद्यमान कानुनले भ्रष्टाचार हुन सक्ने क्षेत्रहरू कति राम्ररी पहिचान गरिसकेको छ भन्ने यहाँहरूलाई जानकारी भइसकेको छ। त्यसो भएको हुनाले अब जहाँ पनि अघि भ्रष्टाचार निवारण ऐनले भ्रष्टाचार भनेर पहिचान गरेका कार्यहरू भएको यहाँहरूले देख्नुहुनेछ, ती कार्यहरूलाई भ्रष्टाचारका रूपमा पहिचान गरेर र त्यो भ्रष्टाचारमा को संलग्न छ, कसले त्यसमा उद्योग गरेको छ अथवा मुख्य भूमिका रहेको छ र कसको त्यहाँ सहयोगी भूमिका रहेको छ, यो कुरालाई पनि ख्याल गर्दै सूचना सङ्कलन गर्ने, तथ्य तथ्यांक जुटाउने कार्यमा यहाँहरूलाई यो जानकारीले पक्कै पनि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
भ्रष्टाचार समाजको क्यान्सर हो। यसले व्यक्ति, समाज र राष्ट्रलाई खोक्रो बनाउँछ। भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्न सकेको खण्डमा समाज र राष्ट्रलाई सही गति दिन सकिन्छ र तपाई हामीले कल्पना गरेको भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सकिन्छ।
भ्रष्टाचारीलाई प्रहार, भ्रष्टाचारको संहार, सदाचारको व्यवहार, नेपालको जय जयकार।